LIC presents Sadgamaya Season 2. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
Powered by
Current 3X Spicy Noodles, bold and flavorful.
Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Connected by Ncell. Associate sponsor
Global IME Bank, सबैका लागि ब्याङ्क।
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै ब्याङ्क। नेपाल टेलिकम, नेपाल टेलिकम राष्ट्रको सञ्चार। एभरेस्ट ब्याङ्क,
दिगो, दरिलो र विश्वासिलो।
Goodwill Finance, Nepal Bank Limited.
Production and marketed by
Sanskriti Advertising Private Limited. Broadcast partner
AP1 HD.
आदरणीय दर्शक नमस्कार। विगतका हप्तामा जस्तै यो हप्ता पनि म तपाईहरुको टेलिभिजनको सेटमा आइपुगेको छु। आज म तपाईहरुसँग नेपालमा टेलिकमको अवस्था, यसको विकासक्रमका बारेमा कुरा गर्नेछु। एक जमाना थियो, हामीले कुनै विषयहरू या खबरहरू पठाउनु पर्यो भने महिनौ दिनसम्म कुर्नु पर्थ्यो, विदेशबाट त झन् धेरै समय लाग्थ्यो। तर आज त्यो जमाना गयो, त्यो एकादेशको कथा भएको छ। हरेकका हातमा अहिले मोबाइल छन् र तत्कालको तत्काल हामी सूचना पाउँछौँ, कुराकानी गर्न सक्छौँ। अब त आवाजमा मात्रै होइन, अनुहार हेरेर विश्व एउटा गाउँ बनेको छ कम्युनिकेसनको माध्यमबाट। यही दूरसञ्चारको माध्यमबाट टाढादेखिको संसार अब नजिक भएको छ। तर यसका आफ्ना अनगिन्ती समस्याहरू छन्। दुनियाँलाई त यसले समाचार सम्प्रेषण गर्छ, कुराकानी गराउँछ, नजिक बनाउँछ, तर आफै भने यसका अनगिन्ती समस्यामा रुमलिएको छ। यसका बारेमा आज हामी छलफल गर्नका लागि यसको नियामक निकाय दूरसञ्चार प्राधिकरणका निर्देशक अर्जुन घिमिरे, एनटिसीका प्रवक्ता हरि ढकाल र एनसेलका डाइरेक्टर दिल्ली श्रेष्ठलाई निमन्त्रणा गरेका छौँ। आउनुहोस्, स्वागत गरौँ हाम्रा तिनैजना प्यानलिस्टहरूलाई।
नेपालको दूरसञ्चार इतिहास हेर्दा काठमाडौँ र भारतलाई जोड्न सन् 1900 को दशकमा पहिलो दूरसञ्चार सेवाको स्थापना भएको मानिन्छ। यद्यपि यो क्षेत्रको विकास सन् 2000 को दशकको सुरुमा निजी क्षेत्र र विदेशी लगानीको प्रवेश भयो। सहरी क्षेत्रमा फिक्स लाइन टेलिफोनहरू थिए। सन् 2004मा सरकारले दूरसञ्चार क्षेत्र निजी कम्पनीहरूका लागि खुला गर्यो, जसले सरकारी एकाधिकारको अन्त्य मात्र गरेर प्रतिस्पर्धात्मक सुरुवात समेत गर्यो। यो अवसरलाई पछ्याउँदै युटिएल, एनसेल, तत्कालीन मेरो मोबाइल, स्मार्ट, हेलो नेपाल, सिजी जस्ता निजी कम्पनी दर्ता भए पनि अहिले अस्तित्वमा एनसेल मात्र रहेको छ। सन् 2007मा 3G भित्र्याउने पहिलो दक्षिण एसियाली मुलुक बन्यो नेपाल। यद्यपि प्रतिस्पर्धा पश्चात सन् 2010बाट मात्र उच्च गतिको 3G mobile internet मानिसको हात हातमा पुग्न सुरु भयो। यो विकास क्रमले देशमा मोबाइल क्रान्तिको जग बसाल्यो। मोबाइल फोन विलासिताको सट्टा आवश्यकता बन्न पुग्यो भने दूरसञ्चार सेवाहरू आम जनताका लागि अधिक पहुँच योग्य भए। सन् 2015 सम्म आइपुग्दा नेपालमा मोबाइल फोनको अपरिहार्यता स्वीकार गरियो। समयक्रमसँगै सन् 2017मा 4G सेवाको सुरुवातका साथै मोबाइल डेटाको खपतसहित यो क्षेत्र थप विकसित बन्यो। अहिले दुवै कम्पनीले देशैभर 4G सेवा विस्तार गरिसकेका छन्। मोबाइल डेटा सेवाहरू थप सुपथ भए पश्चात नागरिकमा इन्टरनेटको पहुँच बढेको छ।
सुलभ इन्टरनेट तथा मोबाइल सेवाहरूको उपलब्धताले मोबाइल ब्याङ्किङ, डिजिटल भुक्तानी तथा डिजिटल अर्थव्यवस्थामा सहयोग पुर्याएको छ। LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
Connected by Ncell.
पहिले त दिल्लीजीबाटै कुरा थालौँ। दिल्लीजी, मोबाइल युगले फड्को मार्यो। हामी सानो टुकटुके मोबाइलबाट अहिले 4G हुँदै 5G को पनि तयारीमा छौँ। एन्ड्रोइड मोबाइल हरेकका हातमा छ। यद्यपि टेलिकम क्षेत्र समस्याग्रस्त बन्दै गइरहेको छ भनिन्छ, मान्छेहरू त्यो भन्छन्। यो के यो हल्ला मात्रै हो कि यो सच्चाइ हो?
जहाँसम्म टेलिकम सेक्टरमा समस्याग्रस्त छ भन्ने जुन भनाइ छ, त्यो प्रति समस्याग्रस्त त छैन, तर समस्या छैनन् भन्ने पनि होइन, छन्, ग्रस्त छैन।
समस्याहरू चाहिँ छन्, समस्याग्रस्त चाहिँ भइसकेका चाहिँ छैन।
त्यस कारणले समस्याहरू सँगसँगै चुनौतीहरू पनि, चुनौतीपूर्ण समस्याहरू छन्। ती समस्याहरू समाधान गर्नको लागि हामी तिनटै स्टेक होल्डरहरू, रेगुलेटर, नेपाल सरकार र अपरेटरहरूले संयुक्त रूपमा समयमै केही काम गर्नुपर्ने हुन्छ। ती कामहरू गर्न सकिएन भने अनि चाहिँ समस्याग्रस्त हुने सम्भावना हामीले देखेका छौँ। विगत 7 वर्षको तुलनामा हेर्ने हो भने टेलिकम सेक्टरको आम्दानी लगभग 25% भन्दा बढी घटिआएको अवस्था छ। यसका विविध कारणहरू छन्। त्यही समयावधिमा हाम्रा छिमेकी मुलुकहरूको डाटा हेऱ्यौँ हामीले भने उनीहरू लगभग इन्डियाको हामीले हेऱ्यौँ भने लगभग 112% उनीहरू ग्रोथ छ उनीहरूको,
उनीहरूको ग्रोथ छ, हामी घटेका छौँ।
हामी 25%। सँगसँगै बङ्गलादेश हेर्नुभयो भने 46%ले उनीहरू ग्रोथमा छन्। त्यस्तै श्रीलङ्का हेर्नु भने 36%ले ग्रोथमा छन् भने हामी चाहिँ डिग्रोथमा छौँ। त्यसकारण यो तत्काल छिमेकी मुलुकहरूले जुन किसिमले आफ्नो इन्डस्ट्रीलाई चाहिँ रिभाइभ गर्ने पोलिसीहरू अपनाइयो, त्यही किसिमले हामीले हाम्रो सेक्टरलाई सुधार गर्नको लागि हामी तिनटै स्टेक होल्डरहरू एकै ठाउँमा बसेर केही कुरा गर्न सकियो भने यो समस्याहरू समाधान हुन सक्छ भन्ने हामीलाई लाग्छ।
यो टेलिकम क्षेत्रको समस्या या हाम्रो आम्दानी घट्नु या यो कमजोर बन्नुमा चाहिँ कसको हात देख्नुहुन्छ तपाईँ?
कारणहरू धेरै छन्। जस्तै अमेरिकामा बसेर नेपालमा बाबुआमाले के गर्दै हुनुहुन्छ भनेर खाना खाँदाखेरि खाना पकाउने लगायतका अघि हामी कुरा गरेका थियौँ। त्यति मात्रै भएन कि अहिले त पूजा कर्म पनि अनलाइनबाट हुन थाल्यो, होइन? आजभन्दा 6-7 वर्ष अगाडिसम्मको टेलिकमको मुख्य आम्दानीको स्रोत भनेको अन्तर्राष्ट्रिय कल पनि थियो, जुन कुरा अहिले चाहिँ आएर हामी फेसबुकको मेसेन्जर, वाट्सएप लगायतका ओटिटी माध्यमहरूबाट हामी त्यतापट्टि अधिकांश हाम्रो कस्टमरहरू त्यतापट्टि गइसक्नुभएको, जसको कारणले लगभग 60% भन्दा बढी हाम्रो जुन कलहरू हुन्थ्यो त्यो चाहिँ ओटिटी सेक्टरमा गयो, जसले गर्दाखेरि टेलिकमको मुख्य आम्दानीहरू घट्यो। एउटा कारण। दोस्रो कारण, हाम्रो अहिले नेपालमा हेर्नुहुन्छ भने लगभग 75% मोबाइल युजरहरूको हातमा स्मार्टफोन छ, जसले अनलाइनबाट चाहिँ सबै स्मार्ट उसबाट गर्नुहुन्छ, फोन गर्दाखेरि पनि त्यही ओटिटीबाट गर्नुहुन्छ, जसको कारणले पनि हाम्रो रेभेन्यू घटिरहेको अवस्था छ। तेस्रो, समयमा नै नियमनकारी निकाय नेपाल सरकारले अब यो सेक्टरलाई घटिरहेको अवस्था छ भने त्यसलाई पुनः रिभाइभ गर्नको लागि छिमेकी मुलुकहरूले के गरिरहेका छन्, विदेशमा अरू अरू मुलुकहरूले के गरिरहेका छन्, त्यसको मोडललाई एडप्ट गर्न सकेका छैनौँ। चौथो, हामी आफै अपरेटरहरूले पनि बिजनेसको मोडललाई हामीले परिवर्तन गर्न सकेनौँ। त्यस कारणले यो ओभरअल चाहिँ हाम्रो आम्दानी घटिरहेको अवस्था हो।
हरिजी, यो दिल्लीजीहरूको मात्रै समस्या हो कि हाम्रो नेपाल सरकारको स्वामित्वमा रहेको एनटिसीको पनि समस्या हो?
होइन, यो सबै टेलिकम अपरेटरको समस्या हो होइन। अब दिल्लीजीले धेरै चिज भनिसक्नुभयो होइन, तर यो रेभिन्यू जुन घट्ने भन्ने कुरो छ नि, एकदम सिम्पल छ कि पहिला हाम्रो चाहिँ मेजर रेभिन्यू स्ट्रिम भनेको भोइस थियो।
अब बेसिकली हामीले दिने भनेको तिनवटा सर्भिस हो, भोइस, डेटा, एसएमएस। अब कस्तो भयो भने जुन भोइसको जुन सर्भिस थियो त्यो चाहिँ अब डेटामा सिफ्ट भयो कि मान्छेहरूले अब ओटिटी प्लेटफर्महरू अथवा डेटा युज गरेर चाहिँ तपाईँले भोइस गर्न सक्ने भयो। इभन तपाईँले अब त्यसबाट इभन फोटो पनि देखिने गरेर भिडियो कलहरू पनि गर्न सक्ने भयो। भनेपछि सिम्पली भन्दाखेरि चाहिँ भोइसको रेभेन्यू जुन हामीसँग आइरहेको थियो त्यो चाहिँ डेटातिर सिफ्ट भयो। अब डेटातिर सिफ्ट हुँदाखेरि अब भन्न सक्नुहुन्छ तपाईँले डाटा पनि दिनुहुन्छ, किन रेभेन्यू घट्यो भनेर त्यो क्वेसन पनि त हुनसक्छ नि त। अब त डेटा दिनलाई टेलिकम अपरेटर मात्रै होइन नि त, डेटा त आइएसपीले पनि दिन्छ होइन। भनेपछि ग्राहकहरूले के भयो भने अब त्यो डेटा युज गर्ने भयो, धेरै भोइस युजलाई डेटामा गयो भनेपछि भोइसको रेभेन्यू डेटामा गएको भएर भोइसको रेभेन्यू घट्यो। र ग्राहकहरूले अब कल गर्दाखेरि जुन ओटिटी प्लेटफर्महरू जुन उहाँले अघि भनिसक्नुभयो, जुन वाट्सएप भाइबरहरू युज गर्नुहुन्छ त्यो चाहिँ नेपाल टेलिकम अथवा एनसेल अथवा कुनै अरू अपरेटरको हुनुपर्छ भन्ने जरुरी भएन कि। अब आइएसपीहरू पनि छन् हामी कहाँ होइन, आइएसपीहरूलाई त्यो जुन चाहिँ टेलिकमको जुन इन्भेस्टमेन्ट छ नि, यो टावरहरूदेखि लिएर जुन इन्फ्रास्ट्रक्चर बनाउनु त्यो इन्भेस्टमेन्ट पनि ह्युज छ। अब आइएसपीहरू अब टेलिकम अपरेटरले तिर्नुपर्ने लाइसेन्स पनि ह्युज छ। अब मान्छेले त के खोज्छ, जसमा आज सजिलो सस्तो पाइन्छ त्यही नै युज गर्छ नि। भनेपछि मान्छेहरूले धेरै के युज गर्न थाल्यो भने ओटिटी प्लेटफर्म, त्यसमा पनि आइएसपी त्यो युज गर्न थालेपछि अफकोर्स हाम्रो चाहिँ रेभेन्यू चाहिँ घट्दो गयो।
बङ्गलादेशमा, इन्डियामा लगायतका देशहरूको चाहिँ रेभेन्यू बढ्नु या त्यहाँ चाहिँ बढ्नु, यहाँ चाहिँ घट्नु, के त उनीहरूले चाहिँ यो कुनै आइएसपीका अरू मोडलहरू युज गर्दैनन् त्यहाँ, या यो डेटामा युज गर्दैनन्, उनीहरू चाहिँ भोइसमै छन् कि के कारण के हो त?
हो त्यसको कारण छ। त्यसको कारण चाहिँ उनीहरूले एउटा के मोरालिटी ल्याएको छ भने उनीहरूले चाहिँ ARPU, average revenue per user, जुन मन्थली इन्कम हो नि त्यो उनीहरूले फिक्स गरिदिए कि तपाईँले मैले चाहिँ मोबाइल ल्याएको छु भने मिनिमम मैले महिनाको 300-400 रुपियाँ तिर्नैपर्छ भन्ने उनीहरूले चाहिँ त्यो ग्यारेन्टी गरे कि। हामीले त्यो गरेका छैनौँ। तपाईँ त अब महिनाको 20-30 रुपियाँ 40 रुपियाँ मात्रै तिरेर पनि कल गर्न सक्नुहुन्छ अहिले होइन। म थोरै कल मात्रै रिसिभ गर्छु, म आउटगोइङ कल खासै गर्दिनँ भनेपछि तपाईँलाई धेरै पैसा तिर्नु परेन नि त। तर अहिले यो इन्डिया जुन चाहिँ बङ्गलादेशको मोरालिटी हेर्नुभयो भने तपाईँले मिनिमम पनि महिनाको 200-300 रुपियाँभन्दा कममा तपाईँले मोबाइल चलाउनु पाउनुहुन्न कि। त्यो हिसाबले उनीहरूले चाहिँ रेभेन्यू बढाए, तर हामी चाहिँ त्यो मोरालिटीमा अझै गएको छैनौँ।
उहाँहरूले यी समस्या सुनाउनु भयो, यसलाई बलियो बनाउन या अपरेटरहरूलाई बलियो बनाउनु, यसको मतलब ग्राहकहरूलाई कमजोर बनाउने होइन, उहाँहरूलाई बचाइराख्न चाहिँ प्राधिकरणले के गरिरहेछ?
नियामक निकायले जहिले पनि आफ्नो गुरु मन्त्र भनेको नियम कानुन नै हो र दूरसञ्चार ऐनले दूरसञ्चार सेक्टरको नियमन गर्नको निम्ति सेवा प्रदायकलाई लाइसेन्सदेखि लिएर क्वालिटीका कुराहरूदेखि लिएर ग्राहकसँग लिने शुल्कको सम्बन्ध कुराहरू चाहिँ त्यहाँ इन्क्लुड गरेको छ। र ऐनमा के भनेको छ भने दूरसञ्चार सेवालाई नियमित र व्यवस्थित गर्ने, सस्तो र भरपर्दो बनाउने र निजी क्षेत्रको समाधान बढाउने भनेको छ। सरकारी स्वामित्व कम गर्ने भन्ने चाहिँ त्यसको मकसद त्यो छ। अब उहाँहरूले को फोकस चाहिँ अहिले यहाँ हेर्दाखेरि के छ भने जस्तो सङ्कटग्रस्त भन्नु, सङ्कटग्रस्त उहाँहरूले भनेकै भाषा भन्ने हो भने तपाईँले भनेको सङ्कटग्रस्त कसले बनाएको? कन्ज्युमरले बनाएको होइन, नियामकले पनि बनाएको होइन। त्यहाँ त सेवा दिने त सेवा प्रदायकले चाहिँ होला नि, होइन र? अनि सेवा प्रदायकले दिने सेवामा उहाँहरूले आफूले चाहिँ सेवा प्रदायकप्रति कन्ज्युमरप्रति कतिको न्याय गरियो भन्ने कुरो त्यहाँ चाहिँ अलिकति रिभाइभ गर्नुपर्छ कि हो। त्यो पार्टमा चाहिँ रिभाइभ गर्ने पार्ट चाहिँ नियामक निकायको नियामक निकायले गरेको छ र नियामक निकायले बेला मौका उहाँहरूलाई छलफल गर्ने, तपाईँले लिएका शर्तहरू पालना गरे नगरेको हेर्ने, छलफल गर्ने यावत कुराहरू भएको छन्। अब त्यो हेर्ने कुराहरूमा चाहिँ आउटपुट जुन रूपमा आउनुपर्ने थियो त्यो आउन सकेको छैन। त्यो नआउनुको कारण के हो भने देश त हाम्रो नेपाल नै हो नि, टेलिकम सेक्टर मात्रै हेरेर भएन, टेलिकम सेक्टरसँग रिलेटेड सम्पूर्ण अरू बिजनेसहरू पनि छ, अरू इन्टिटीहरू पनि छन्। सबै प्यारल गयो भने यो सेक्टर पनि बल्ल प्यारल अगाडि जाने हो नि, त्यहाँ चाहिँ यसको इम्प्याक्ट अलिकति त्यहाँ रहेको हुन्छ। र अर्को कुरो के भन्दाखेरि यो सेक्टरसँग म जोडेको नेपालको दूरसञ्चार सेक्टरको पूर्वाधारको डेभलपमेन्ट नभइकन अब अरू विकास हुँदैन, अरू विकास प्रायः अब असम्भवै छ। हो त्यस्तो किसिमको विकासको पूर्वाधार हामीले बनायौँ कि बनाएनौँ, हाम्रो अपरेटरहरूले बनाउनु कि बनाउँदैन। र उहाँहरूले अहिले के बढी फोकस दिए पाएँ भने मैले ट्यारिफको कुरा हो। त्यहाँ गएर नियामक निकायले नेपाल सरकारले गएर तपाईँले यति ट्यारिफ तोक भनेर भने होइन, उहाँहरूले नै हामीलाई यति ट्यारिफ दिनुहोस्, हामीले यति ट्यारिफ लगाउँछौँ, त्यो लगाउँदाखेरि हामीले कन्ज्युमरले हामी सस्टेन हुन्छ उहाँहरूले चाहिँ भने हो। उहाँहरूले आफैले भने ट्यारिफ हामीले स्वीकृत गरे हो। त्यहाँ तलमाथि यताउता दायाँ केही कुरा गर्नु परेमा यो मिलेन तपाईँहरूको, यो मिलाएर लिएर आउनुहोस् अनि यो सुधार गरेर लिएर आउनुहोस्, यसलाई करेक्सन गर्नुहोस् भने होला नियामक निकायले।
र नियामक निकायलाई त्यो भन्ने अधिकार चाहिँ दूरसञ्चार ऐन 2053 दफा 42 दिएको छ। 42मा भएको व्यवस्था बमोजिम उहाँहरूलाई त्यो राइट नियामक निकायले प्रयोग गरे हो। र उहाँहरूले अहिले अब पहिला चाहिँ कस्तो भने आफूले गएँ चाहिँ मार्केट हुँदाखेरि ट्यारिफ घटाउने, अर्कालाई सस्टेन हुन नदिने, आफूले हेर्नु पऱ्यो, 10 वर्षको भिजन हेर्नु पऱ्यो, 12 वर्षको भिजन हेर्नु पऱ्यो, 15 वर्षको भिजन हेर्नु पऱ्यो, म कसरी जान सक्छु भन्ने हेर्नु पऱ्यो। टेक्नोलोजी अनुसार चाहिँ सर्भिस दिँदाखेरि सस्टेन भइन्छ भने त्यो हेर्नु पऱ्यो। त्यो कसले हेर्ने? नियामक निकायले हेर्नु त होइन, बिजनेस हेर्नु उहाँहरूले नि त, बिजनेस गर्ने बिजनेस हेर्ने इन्टिटीले हेर्ने हो नि, हो त्यो नगर्ने। अब अहिले हामी आएर चाहिँ के अरे घाटामा गइयो, कम भयो, ट्यारिफका कुरा ल्याएर जोडेर मात्रै भएन। ठिक छ, समय परिस्थिति अनुसार, टेक्नोलोजी अनुसार, इन्भेस्टमेन्ट अनुसार बढाउनु पर्यो, बढाउनु पऱ्यो। उहाँहरूको नबढाए पनि छैन, कुनै कुनै प्याकेजहरू बढाएको छ, कुनै कुनै सर्भिसको कुराहरू बढाएर पनि दिएको छ। हो, त्यसमा बढाउँदाखेरि अलिक वर्कआउट पऱ्यो।
नियामक निकायको काम डन्डा हान्ने मात्रै हो, समन्वय गर्दैन, प्रोत्साहित गर्ने होइन। त्यसो भए
आउँदैछु म त्यहाँ, म आउँदैछु त्यहाँ। समन्वय भाषामा भनेर हुन्न, काममा समन्वय गर्नुपर्छ। काममा समन्वय गर्दाखेरि दण्ड पनि हान्नुपर्छ। परिस्थितिले दण्ड हान्ने परिस्थिति आयो भने नियामक निकायले दण्ड हानेर पनि समन्वय गर्छ। समन्वय भनेको मिठा कुरा गरेर मात्रै समन्वय हुने होइन। यो सेक्टर भनेको आउटपुट निकाल्ने सेक्टर हो। राजनीतिमा भाषा मिठो भाषा प्रयोग गरेपछि राजनीति होला, तर डेभलपमेन्टको काममा, नियमनको काममा मिठो भाषा बोलेर हुँदैन। त्यहाँ कानुन भाषा बोल्नुपर्छ, त्यहाँ दण्ड पनि लाउनुपर्छ, माया पनि गर्नुपर्छ, काखा पनि राख्नुपर्छ, सँगै पनि हिँडाउनुपर्छ, टाढा पनि राख्नुपर्छ। त्यो चाहिँ हामीलाई दूरसञ्चार ऐनले दिएको छ। र अर्को पार्ट तपाईँको पार्टमा कहाँ आउँदैछ, उहाँहरू इन्डियासँगको अथवा पाकिस्तानसँग कुरो आउनु छ, उहाँहरूको जुन एउटा नियमित ट्यारिफ भन्ने हुन्छ, त्यो ट्यारिफ उहाँहरूले चलाउनु भएको छ। हामीले जहाँ पनि हेर्दाखेरि कम्पेरिटिभ हेर्दाखेरि त्यो ट्यारिफलाई हेर्ने हो। जस्तो डेटामा पर एमबी 1 रुपियाँ छ। अब त उहाँहरूले दिएको सेवा हो, प्याकेजमा दिएको सेवा पर एमबी 20 पैसा पनि छ। तर 20 पैसा के भन्दाखेरि कस्टमरले हेर्दाखेरि, इन्टिटीले हेर्दाखेरि त्यो 20 पैसालाई हेर्दैन। 20 हेर्छ कहाँ भन्दाखेरि पर एमबी 1 रुपियाँ हेर्छ। मैले कुनै पनि इन्टरनेसनल संस्थाहरूले, एजेन्सीहरूले मलाई त्यहाँको ट्यारिफ के छ भनेर माग्यो भने मैले पर एमबी 1 रुपियाँ दिनुपर्छ। किन आजको डेटमा त राइट त 1 एमबी हो नि त, अरू त प्याकेज हो नि। तपाईँले अहिले सिंहदरबारबाट बानेश्वर आउँदाखेरि बाटो खाली छ भने कति स्पिडमा गाडी आउने त कुदाउने भनेको तपाईँले त बाटो हेरेर, त्यो ट्राफिक हेरेर हुन्छ नि त। उहाँहरूको ट्राफिक थिएन, सस्तो दिनुभयो। त्यो ट्राफिक नभएको बेलाको सस्तोबाट पैसा कमाउनु भयो। तर ट्राफिक भएको बेलामा त उहाँहरू 1 एमबी ठट्नु भयो नि त। हो, यो कुराहरू पनि छ। र 1 एमबीसँग कम्पेयर गरेर हेर्दाखेरि उहाँहरूको ट्यारिफलाई रेगुलेटरले रेगुलेसन नगरेको भन्न मिल्दैन। तर उहाँहरू आउनु पऱ्यो, हामीलाई यो कमी भयो, यो बढी भयो भनेर आउनु पऱ्यो। त्यो आयो भने रेगुलेटरले हेर्छ, हेरेको छ। र उहाँहरूको ट्यारिफ सधैँभरि घटिया पनि छैन, बढिया पनि छ। उहाँहरूले बढाउनको लागि पर्पोज गरेर बढाइदिए पनि छ नियामक निकायले, तर हेरेर।
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
Connected by Ncell.
आरोह, अवरोध र चुनौती स्वीकार गरेको टेलिकम क्षेत्रले अहिले नवीकरण शुल्क, रोयल्टी, फ्रिक्वेन्सी शुल्क र दूरसञ्चार सेवा शुल्कमा सुधार गर्नुपर्ने माग राखेका छन्। भोइसमा आधारित सेवा डेटा सञ्चालित सेवामा परिवर्तन भइरहेको सन्दर्भमा सरकारले दूरसञ्चारको टेलिकम क्षेत्रलाई प्रतिबिम्बित गर्ने गरी नियम कानून अध्यावधिक गर्नुपर्ने औल्याएको छ। 20 वर्षभन्दा पहिले तय भएको नवीकरण शुल्क अहिलेको बजार सापेक्ष छैन। त्यसैगरी फ्रिक्वेन्सी जस्तो प्राकृतिक स्रोत राम्ररी प्रयोग गर्न सकिएको छैन, जसका कारण राज्यले राजस्व गुमाएको छ। कानून समय सापेक्ष र लगानी मैत्री नबनाउँदा नेपालको दूरसञ्चार क्षेत्रको विकासलाई बढाउन वैदेशिक लगानी आकर्षित गर्न सकिएको छैन। कम्पनीहरूले नयाँ प्रविधि र सेवामा लगानी गर्न सकेका छैनन्। सरकारी कम्पनी नेपाल टेलिकमले 5G परीक्षण तथा विस्तारको काम गर्न सकेको छैन। बिलिङ प्रणालीको समस्या, आन्तरिक चुनौती, सेवा विस्तार, घट्दो आम्दानी लगायत समस्याले नेपाल टेलिकम चुनौतीपूर्ण अवस्थामा छ। अर्को निजी क्षेत्रको टेलिकम कम्पनी एनसेलको अवस्था झनै चुनौतीपूर्ण छ। घट्दो आम्दानी, समान व्यवहार नहुनु, विदेशी मुद्रा भुक्तानी सिफारिस लामो समय रोकिनु, प्राधिकरणबाट सहजीकरण रोकिनु, ब्यान्डविथ आयातमा समस्या लगायतका कारणहरूले एनसेललाई च्यापेको छ। यसै गर्दा मोबाइल इन्टरनेट सेवा विस्तार तथा गुणस्तर सुधारको काम रोकिएको छ। 700 भन्दा बढी टावरहरूको काम पूर्ण रूपमा रोकिएको छ। यही अवस्थामा कायम रहे ब्यान्डविथ दिँदै आएका कम्पनीले आपूर्ति बन्द गरिदिए सेवा नै बन्द होला भन्ने डर थपिएको छ। LIC presents Sadgamaya Season 2, powered by Current Noodles, Internet Partner Disom Internet.
Connected by Ansel.
हामीसँग अडियन्सहरू पनि हुनुहुन्छ। तपाईँ मोबाइलभन्दा टाढा कति घन्टा बस्न सक्नुहुन्छ?
मेरो नाम विभव कुमार मिश्र हो। म चाहिँ नेपाल इन्जिनियरिङ कलेजको एउटा अध्ययनरत छात्र हो, कम्प्युटर इन्जिनियरिङ गरिरहेको एउटा छात्र हो। र आजको यस टेक्नोलोजिकल इरामा मोबाइल फोन र इलेक्ट्रोनिक्स डिभाइसबाट बच्न त अझै गाह्रै छ, त्योभन्दा टाढा हुन त गाह्रै छ, तर हामी त्यसको सदुपयोग चाहिँ गर्न सक्छौँ।
मेरो नाम भरोसी दास हो, घर चाहिँ जनकपुर, अनि म फार्मेसी पढेको। हाम्रो अहिले दुनियाँमा होइन मोबाइलभन्दा टाढा मतलब बाँच्न सक्दैन के मान्छेहरू, किनभने जति टेक्नोलोजीहरू हुन्छ नि, पढ्ने कुरा, कुनै ब्याङ्कको काम या केही पनि हुन्छ नि, सबै अनलाइन गर्ने मोबाइलबाट नै गरिन्छ।
हाम्रो अडियन्सले भनेको सुनिहाल्नुभयो। तपाईँ अपरेटर साथीहरूले, अपरेटर कम्पनीहरूले तपाईँहरूले अपरेसन गरिदिनु भएको छ, जसका कारणले मान्छेको जीवन पद्धति बनेको छ अहिले मोबाइल या अहिले सञ्चार माध्यम। टेलिकम क्षेत्रको नीति र फ्रिक्वेन्सी शुल्क सुधार गर्न चाहिँ के आवश्यक देख्नुहुन्छ तपाईँ?
कुनै पनि कानुनको मूल कानुन भनेको संविधान हो, हैन? यसले सञ्चारलाई चाहिँ मौलिक हकको रूपमा व्याख्या गरेको छ, व्यवस्था गरेको छ। त्यस पछाडि अनि ऐन आउँछ, संविधान अन्तर्गत ऐन बन्छ। हामीले हेऱ्यौँ भने 2053 सालमा दूरसञ्चार ऐन बनेको रहेछ र 54 सालमा नियमावली बन्यो। त्यस पश्चातका संशोधनहरू सातौँ पटक संशोधन भएको रहेछ ऐन। र मैले हेर्दै गएँ यो सेक्टर सुधार गर्नको लागि चाहिँ ऐन संशोधनले कतिको महत्त्वपूर्ण स्थान ओगटेको छ भनेर हेर्दाखेरि प्रायःजसो सबै संशोधनहरूले चाहिँ प्रशासनिक व्यवस्थापनको लागि एड्रेस गरेका छ। अनि त्यस पछाडि राजस्वमा सुधारको लागि त्यहाँ टेलिकम सेक्टरबाट कसरी राजस्व लिन सकिन्छ भन्ने हिसाबले सुधार गरेको छ। तर टेलिकम सेक्टरको सस्टेनेबल डेभलपमेन्टको लागि ऐनमा त्यस्तो सुधारहरू जतिखेर 2053 सालमा ऐन बन्दाखेरि जब त्यतिखेर मोबाइल सेवाको सुरुवात पनि भएको थिएन, त्यतिखेर बनेको ऐन आज हामीले जीवनसँग जोड्न थालिसक्यौँ यो मोबाइल सेवालाई। आज हाम्रो ब्याङ्क मोबाइलमा छ, हैन? सम्पूर्ण सम्पत्ति मोबाइलमा छ। यस्तो जीवनसँग जोडिसकेको अवस्थालाई त्यो पुरानो 28 वर्ष पुरानो अवधारणामा जतिखेर चाहिँ मोबाइलको अवधारणै थिएन, त्यो ऐनले अवधारणै बोकेको थिएन, आज आएर चाहिँ हामी यो जीवनसँग डाइरेक्ट जोडिने किसिमको अवस्था आइपुग्दासम्म पनि हामीले ऐनलाई चाहिँ त्यो किसिमले परिमार्जन गर्न सकेको रहेनछौँ। त्यसो भएको हुँदा नेपाल सरकार, दूरसञ्चार प्राधिकरणले अहिले चाहिँ आएर त्यसलाई रियलाइजेसन गरेर दूरसञ्चार ऐनमा चाहिँ संशोधनको प्रस्ताव गरेर नयाँ ड्राफ्ट चाहिँ छलफलमा ल्याएको छ। आशा छ अब यो बन्ने ऐनले चाहिँ दूरसञ्चार क्षेत्रको सस्टेनेबल ग्रोथको लागि चाहिँ काम गर्नेछ भन्ने अपेक्षा गर्न सकिन्छ।
हरि सर, तपाईँको आँखाबाट चाहिँ विदेशी लगानी भित्राउन नसक्नुको कारण, यसको अवरोधको कारण चाहिँ के देख्नुहुन्छ, जसका कारणले 5G 6G तिर अझै राम्रो गर्न सकियोस् विदेशी लगानीको माध्यमबाट?
होइन, त्यस्तो विदेशी लगानी भित्राउन नसकेको भन्ने पनि होइन, होइन। नेपाल टेलिकमले आजको दिनसम्म हेर्दाखेरि टेक्नोलोजीमा जति पनि चेन्जेसहरू भयो नि, हामी त्यसलाई एडप्ट गरेरै आएको छौँ। आजको दिनसम्म हामी चाहिँ 2G 3G 4G हुँदै आइसकेका छौँ। हामी 5Gमा पनि जाने भएर हामीले चार ठाउँमा टेस्ट पनि गरिसकेका छौँ। अब यसलाई खासै टेस्टिङ गर्न त्यति आवश्यक पनि होइन, यो प्रुभन चिज हो कि संसारमा चलिसकेको, फेरि यसलाई चल्छ कि चल्दैन भनेर टेस्ट गर्नु आवश्यकै छैन। यसलाई चाहिँ ल्यायो भने, पैसा तिर्यो भने विदेशीले सामान दिन्छ, यहाँ जोडेर चल्ने नै चिज हो।
एनटिसीसँग ढुक्क भयो हुन्छ, 5G चलाउँछ।
यहाँ 5G चलाउँछौँ, त्यो चाहिँ हो, हामी चलाउन त चलाउँछौँ, तर मैले भनिहालेँ नि, अब समयअनुसारले चेन्ज हुनुपर्छ कि जे कुराहरू पनि।
तपाईँ 20-30 वर्ष अगाडिको नियम कानुन आज अलिकति कतिपय नहुन सक्छ, बजारको परिस्थिति होइन। अब मोबाइल भनेको त बेसिक निड्स भइसक्यो कि अब यो। अब अनि फेरि कस्तो छ भने मान्छेलाई मोबाइल चाहिन्छ, एउटा नम्बर चाहिन्छ नै, चाहे ब्याङ्कको लागि, अघि उहाँले पनि भनिसक्नुभयो, जेको लागि पनि एउटा मोबाइल नम्बर चाहिन्छ। त्यो नम्बरलाई मेन्टेन गर्न त खर्च लाग्छ नि त होइन। अब तपाईँले 4Gबाट 5G नयाँ टेक्नोलोजीमा पनि जानुपर्छ, हामी स्पष्ट छौँ, नेपाल टेलिकम स्पष्ट छ, नयाँ टेक्नोलोजी आयो भने त्यसमा जानुपर्छ। तर त्यसलाई सहजीकरण कसरी जाने, लाइसेन्स फी त्यस्तो छ, यस्तो छ, कम्पिटिसन यस्तो हाई छ, आइएसपीहरूले थोरै पैसा तिरेर पनि त्यही सेवा, आखिर ग्राहकले खोज्ने त त्यो मोबाइल चलाउनु भयो भने तपाईँले त बेसिकली चाहिने डेटा नै हो नि। डेटा त तपाईँ आइएसपीबाट सजिलै डेटा पाउनुहुन्छ, खुरुको जहाँ गए पनि फ्री वाइफाई अथवा चाहिँ तपाईँको चाहिँ मोबिलिटी वाइफाईमा छ भने मान्छेले फिक्स महिनाको पैसा तिरेको छ वाइफाईमा, किन मोबाइल चलाउँछ? तर पनि मोबाइलको टेक्नोलोजी त्योले दिन त सक्दैन नि त। मोबाइल त तपाईँ मोबाइलमा कल गरेर तपाईँ गाडीमा हिँड्नुहोस्, तपाईँको कल काटिँदैन, टाढासम्म जान सकिन्छ, त्यो फेसिलिटिजहरू त मोबाइलमा छ नि त। र भोलि चाहिँ अब सरकारले पनि डिजिटल नेपाल भन्ने कन्सेप्ट ल्याएको छ, त्यसको लागि पनि हामी टेक्नोलोजी नयाँमा जानै पर्छ। तर त्यसको लागि इन्भेस्टमेन्ट त चाहिन्छ नि त, पैसा त इन्भेस्ट गर्नु पऱ्यो। अब हामीलाई अलिकति नेपाल टेलिकमलाई के हो भने यत्रो इन्भेस्टमेन्ट गर्ने, भोलि नियम चाहिँ के आउँछ फेरि 5Gलाई भएर फेरि यति धेरै पैसा पो तिर्नुपर्ने हो कि, त्यो चिजहरू चाहिँ अलिकति क्लियर जति छिटो हुन्छ हामी पनि त्यो अनुसारले हाम्रो जाने प्लान छ होइन। हामी सबै ठाउँमा जान नसके पनि मेजर मेजर सहरमा मात्रै जाने कि भन्ने पनि छ।
म अर्जुनजीसँगै जान्छु। अर्जुनजी, दुवैजना अपरेटिङ निकायका साथीहरूले कुरा राख्नुभयो, उहाँहरूका विषयहरू राख्नुभयो, तपाईँको चाहिँ भनाइ के छ यी सन्दर्भहरू?
पहिला त मैले जुन एनसेलको मित्रले भन्नुभयो नि, दूरसञ्चार ऐन चाहिँ सातौँ पटक संशोधन भएको, ऐन संशोधन भएको एकचोटि मात्रै हो। सातौँचोटि संशोधन भएको नियमावली हो। नियमावली भनेको सरकारले राजपत्रमा सूचना निकालेर समय समयमा संशोधन गरेको छ, त्यहाँ केही बाधा अड्का फुकाउनेहरू पनि गरेको छ। ऐन इम्प्लिमेन्टको विषयमा सहजीकरण गरेको हो। ऐन चाहिँ एकचोटि मात्रै संशोधन भएको छ, त्योभन्दा पहिले ऐन भएको छैन। ऐन चाहिँ पुरानो भयो भन्ने कुरा म चाहिँ धेरै त्यो कुरामा सहमत छैन। हो, समय सापेक्ष परिवर्तन भइदिए राम्रो हुन्थ्यो, सरकारको पोलिसी अनुसार चाहिँ आइदिए बेटर हुन्थ्यो भन्ने कुरो त आफ्नो ठाउँमा छँदैछ।
28 वर्ष भयो है भनेको,
28 वर्ष भन्दाखेरि 28 वर्ष होइन, 38 वर्ष पुगेको ऐन पनि छन्, होइन 28 वर्ष होइन 38 वर्ष पुगेको ऐन पनि छन्।
38 वर्ष भयो
अहिले केही बाटा सडकमा चाहिँ 2028 को ऐनको कुरा पनि उठेको छ होइन। हामी 54 53को ऐन हो।
भनेपछि
त्यो ऐन चाहिँ लाई त्यति धेरै ऐनलाई देखाएर हामी डेभलपमेन्टबाट चाहिँ पन्छिन मिल्छ भन्ने मलाई लाग्दैन। र ऐनको कारणले रोकिएको के छ कुरो त हो कि ऐनको कारणले हामीलाई के अरे टावर राख्न बाधा परेको छ? छैन। ऐनको कारणले हामीलाई टेक्नोलोजी बाधा परेको छ? परेको छैन। ऐनको पाला त मोबाइलै नभएको बेला आएको ऐनले अहिले त 2G 3G 4G 5G पनि ल्याउनु त त्यो हुँदैन। र कस्टमरलाई म आउँदैछु, त्यहाँ आउँदैछु, एउटा पार्ट त्यो पार्ट भयो।
संशोधनको कुरा गर्दा के बिग्रियो र?
अब संशोधनको कुरा गर्दाखेरि समय सापेक्ष दूरसञ्चार नीति सरकारले नीति जारी गरिसकेपछि नीति इम्प्लिमेन्ट गर्नका लागि ऐन ल्याउने हो। सरकारले 60 सालमा नीति ल्याएको थियो, त्यसपछि प्राधिकरणले र नेपाल सरकारले संयुक्त रूपमै ऐनको ड्राफ्ट गरेर संसदमा को समिति पनि पुगेको हो। जाने आउने छलफल हुने, जाने आउने छलफल हुने, त्यो निरन्तर छ। अहिले पनि त्यो निरन्तरै छ, 60 साल नै 64 65 सालदेखि नै छ, निरन्तरै छ।
60 सालदेखि नै, 65देखि
अब त्यसले चाहिँ मूर्त रूप लिन सकेका छैन।
कति वर्ष भयो?
अब करिब भयो होला 17-18 वर्ष भयो होला भनौँ न। आउने जाने आउने जाने गरिरहेछ। कहिले टेबलमा पुग्छ, कहिले फर्किन्छ, कहिले चाहिँ समितिमा छलफल हुन्छ, कहिले मन्त्रालयमा छलफल हुन्छ, कहिले कानुन मन्त्रालय पुग्छ, कहिले एनजिओभित्र हुन्छ।
के हो यो कारण चाहिँ के हो? गजबको कुरा गर्नुभयो।
यो पार्टमा चाहिँ यो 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 कारण यो कारण होइन, यो कारण मलाई सोध्नुभन्दा यो कारण चाहिँ सञ्चार मन्त्रालय नेपाल सरकारसँग विधायिकालाई सोद्धाखेरि हामीले यस्तो नि, हामीले हाम्रो ड्युटी पुरा गर्ने हो, हाम्रो ड्युटी पुरा गरेरै त्यहाँ पुग्यो हो ऐन ड्राफ्ट छ, त्यसमा प्राधिकरण चुकेको छैन।
18 वर्षदेखि नीति बन्यो, ऐन, कारण के हो? होइन, तपाईँहरूले त यसलाई फलोअप कति गर्नुभयो? गर्नुभएको छ? गर्नुभएकै छ? त्यो प्राधिकरण चुकेका छैन। यसको नेतृत्वकर्ताले सुनुन्, तपाईँसँग कुरा गर्दै गर्दा सुनुन्, यो तत्काल चाहिँ पास होस्।
सुन्नु एकदमै पास होस्, त्यो चाहिँ एकदम हो। अर्को कुरो म यो कुरामा पनि अझै पनि सहमत के छैन भने ऐनले गर्दाखेरि हामीले काम गर्न पाइएको छैन भन्ने कुरा म सहमत छैन है।
बुढो भएको त हो नि, होइन?
ऐनलाई त्यतिखेर बुढो भनेर पनि
नहेरौँ
नहेर्नुहोस्, भर्खरका यङ ऐनले पनि धेरै दुविधा सिर्जना गरेका छन्।
हो।
हो, वैदेशिक लगानी भित्राउनका निम्ति प्राधिकरणले निजी क्षेत्रलाई प्रमोसन गर्ने, प्रवर्धन गर्ने र निजी क्षेत्रलाई सहजीकरण गर्ने गरेको कारणले प्राइभेट सेक्टर आउने हो, विदेशी लगानी भित्रिने हो। र एनसेलको पनि लगानी विदेशी लगानी नै हो। त्योभन्दा पहिला स्मार्टको पनि विदेशी लगानी नै आएको थियो।
अहिले पनि वर्ल्ड लिङ्क आइएसपी उहाँहरूले चाहिँ आइएसपीको दर रेटको कुरामा आउनुहुन्छ। अहिले म त्यहाँ आउँछु। के त्यो धरौटी होइन, लाइसेन्स फी हो, त्यो नवीकरण फी हो, धरौटी फी होइन। त्यहाँ पनि म अहिले आउँदैछु। र को कारणले गर्दाखेरि नै भित्रिएको हो। हामीलाई केही अस्पष्टता कारणले, प्राधिकरणको कारणले मात्रै होइन त्यो, फेरि त्यो अस्पष्टताका कारणले केही फरेन इन्भेस्टरहरू, उहाँहरू इन्भेस्टरका कारणले पनि हो केही पार्टहरू। अहिले मैले सबै कुरो यहाँ भन्न सक्दिनँ, भन्न मिल्दैन। र केही पार्ट इन्भेस्टरको कारणले पनि हो, त्यहाँ केही छ समस्या। त्यो समस्याको पार्टमा निराकरण गर्नुपर्ने छ। निराकरण गर्नका निम्ति अलिकति वर्कआउट गर्नुपर्छ, अलिकति छाती अलिक ठुलै बनाएर निर्णयमा पुग्नै पर्छ, नपुगेसम्म त हुँदैन।
वैदेशिक लगानीको कुरा,
बगाइ र न वैदेशिक ब्लक भएको छैन। अहिले भर्खरै यो वर्ल्ड लिङ्कले चाहिँ वैदेशिक लगानी भित्राएको छ, ल्याएको छ। अरू अपरेटरले पनि ल्याउन खोजिरहेछन्, इन्भेस्टर आउन खोजिरहेछन्, नखोजा होइनन्।
तपाईँहरू वैदेशिक मुद्राको सिफारिस नै गरिराख्नु भएको छैन भनेर मान्छे भनिरहेछन्।
त्यहाँ आउँछु त, अहिले पख्नु न, तपाईँ त पख्नु म त्यहाँ आउँछु।
अनि
वैदेशिक लगानी मुद्राको कुरा पनि आउँछ, छ त्यहाँ। वैदेशिक लगानीको मुद्रा सिफारिस पनि त्यो कुराहरू पनि केही पार्टहरू छ। उहाँहरूले लाइसेन्स लिँदाखेरि के गर्नु हो, हामीले यति तिर्छौँ भन्नु हो। उहाँहरूले फ्रिक्वेन्सी प्रयोग गर्दाखेरि के भन्नु हो, हामीले यति तिर्छौँ भन्नु हो। प्राधिकरणले, नेपाल सरकारले उहाँहरूलाई जबरजस्ती दामलाले बाँधेर यो तिर्नुहोस् भनेको त होइन। उहाँहरू आफैले टेन्डरमा भाग लिएर सहभागी भएर तिर्छौँ, कमाउँछौँ, दिन्छौँ भनेर गरे हो। अनि त्यो नदिएपछि प्राधिकरणले के गर्ने, पैसा उठाउनु परेन। तपाईँले अहिले भर्खरै भएको राजस्व राजस्व भनेर उठाउनु बोल्नुभएको थियो नि त, हो त्यो राजस्व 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 भन्ने कुरालाई प्राधिकरणले उठाउनु पऱ्यो। उठाउँदाखेरि के हो, पहिला चिठी काट्नु पऱ्यो, पहिला दिनुहोस् भन्नु पऱ्यो, पहिला माग्नु पऱ्यो, अनि त्यो नदिएपछि के गर्नु पर्यो, अलिकति बल प्रयोग गर्नु पऱ्यो। बल प्रयोग गर्दाखेरि कानुनी अस्त्र प्रयोग गर्नु पऱ्यो। कानुनी अस्त्र प्रयोग गर्दाखेरि केही उहाँहरूलाई कठिनाइ भएको हो। तर त्यो पनि अहिलेको तत्कालीन सरकार अथवा मन्त्रालयको नेतृत्वले यसलाई चाहिँ खुल्नुपर्छ। खुल्नका लागि चाहिँ उहाँहरूले केही वर्कआउट गर्नुभएको छ, प्राधिकरणलाई पनि केही सहजीकरण गर्नुपर्छ भन्ने कुरामा चाहिँ कन्भिन्स गर्नुभएको छ। त्यो मुभ भएको छ, अगाडि भएको छ।
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
Connected by Ansel.
यो विदेशी लगानीको कुरा छ। विदेशी लगानी सम्बन्धी कानुन अलिकति म जोड्न चाहेँ। हामीले अन्तर्राष्ट्रिय रूपमा राष्ट्रले एउटा कमिटमेन्ट गरेको छ, विदेशी लगानीलाई राष्ट्रिय व्यवहार गर्छु, नेपाली लगानी र विदेशी लगानीकर्ताको बिचमा विभेद गर्दिनँ भनेर अन्तर्राष्ट्रिय कमिटमेन्ट छ। विदेशी लगानीलाई कहिले पनि म राष्ट्रियकरण गर्दिनँ भन्ने त्यो अन्तर्राष्ट्रिय कमिटमेन्ट छ। यदि जतिखेर विदेशी लगानी आयो त्यतिखेर लागू भएको कानुनभन्दा विपरीत कुनै नेपाल सरकारले कानुन बनायो भने पनि यदि त्यो विदेशी लगानीकर्ताले त्यो कानुन मान्दिनँ भन्यो भने त्यो कानुन मान्दिनँ भनेर त्यो अवस्थासम्मको कमिटमेन्ट छ। तपाईँले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन हेर्नुभयो भने त्यो अवस्था छ। भनेपछि अहिले पनि हामी दूरसञ्चार ऐनलाई हेऱ्यौँ भने विदेशी लगानीकर्ता र नेपालीकर्ता बिचको विभेद स्पष्ट रूपमा देख्न पाइन्छ यही लाइसेन्स नवीकरणको सन्दर्भमा। यदि नेपाली लगानीकर्ता 51% भयो भने त्यो लाइसेन्स अटो रिन्युअल हुन्छ, तर विदेशी लगानीकर्ताको 51% भयो भने त्यो लाइसेन्स 25 वर्ष पछाडि नेपाल सरकारको स्वामित्व लिन्छ भन्ने व्यवस्था छ, जुन विदेशी लगानी प्रविधि हस्तान्तरण ऐनको विपरीत नेपालले अन्तर्राष्ट्रिय रूपमा गरेको कमिटमेन्टको विपरीत छ। मैले यहाँनिर जोड्न खोजेँ कि नेपाल सरकारले गरेको प्रतिबद्धता नेपालको कानुन समेतको विपरीत छ। त्यसकारण मैले अघि जोड्न खोजेको कारण चाहिँ के हो भन्दाखेरि 28 वर्ष अगाडि बनेको कानुनले जुन किसिमले अवधारणाले बन्यो त्यो अहिलेको सन्दर्भमा उपयुक्त छैन। यस कारणले पनि विदेशी लगानी हतोत्साही हुनु परिरहेको अवस्था छ। ट्याक्सको आफ्नै पार्ट होला हैन। त्यस कारणले यी समग्रमा हेर्ने हो भने ऐनको संशोधन आवश्यक छ। त्यो संशोधन चाहिँ यी सम्पूर्ण राज्यले गरेका अन्तर्राष्ट्रिय कमिटमेन्ट, अरू कानुनहरूमा गरेको व्यवस्था समेतलाई सहज गरेर एउटा नयाँ कानुनी व्यवस्था सिर्जना भयो भने विदेशी लगानी आउँछ। नेपालमा 5G 6G लगायतका सम्पूर्ण टेक्नोलोजीहरूले काम गर्न सक्छन्, नेपालमा प्रविधि हस्तान्तरण हुन सक्छ, नेपालमा चाहिँ तपाईँको यो नलेज ट्रान्सफर हुन सक्छ, नेपालले दूरसञ्चार क्षेत्रमा अरू राष्ट्र सोसरहको प्रविधिमा विस्तार गर्न सक्छ भन्ने।
मैले कमेन्ट लिन मात्रै खोजिरहेको थिएँ। ब्यान्डविथ बन्द भयो भने चाहिँ सेवा अवरुद्ध हुन्छ भनेर टेलिकम क्षेत्रको गुनासो छ, उहाँले त्यो भन्दै पनि हुनुहुन्थ्यो। यो विषयमा प्राधिकरणले के पहल गर्दैछ र उहाँले भनेको कुरा मैले बजाउन खोजेको त होइन, तर यो हल निस्कियोस् भन्नका लागि हो, नीतिगत रूपमा चाहिँ एउटा निष्कर्षमा हामी पुगौँ भन्नका लागि मैले यो कुरा गरेको हुँ। म अलिकति विषय डाइभर्टै गरिसकेँ। ब्यान्डविथ बन्द भएमा चाहिँ के सोचिरहेछ?
यो तपाईँले यो कसरी एजुम गर्नु हो होइन, ब्यान्डविथ भएन भने इन्टरनेट सेवा चल्दैन, मोबाइल सेवा चल्दैन, त्यो स्वयंसिद्ध नै हो। र अब ब्यान्डविथ बन्द भयो भने के हुन्छ भन्ने कुराको एन्सरको कुराको त्यो एन्सर त कस्तो हुन्छ, ब्यान्डविथ भएन भने त सेवा बन्द हुन्छ नि, तर ब्यान्डविथ बन्द हुन्न,
अवरुद्ध हुन्छ भन्ने टाइपबाट त कुरा,
अवरुद्ध होइन, ब्यान्डविथ भएन त सेवै चल्दैन।
अनि त्यसका लागि त पोलिसीगत हडल्स छ, अरू चिज हडल्स छन् भन्ने त आइ नै सक्यो त,
पोलिसीगत हडल्स कहाँ छ? एक यहाँ छ, दुई यहाँ छ, तिन यहाँ छ भन्न पऱ्यो। अनि एक उहाँहरूले भन्नुहोस् के भन्दाखेरि सिफारिस भएन, सिफारिस किन भएन? एक सिफारिस ड्युज तिरिएन, फ्रिक्वेन्सी पोलिसी इम्प्लिमेन्ट भएन, लाइसेन्स कन्डिसन यहाँ चाहिँ इम्प्लिमेन्ट भएन। त्यो नभएपछि रेगुलेटरले डन्डा हान्छ, रेगुलेटरले त्यो कुराहरू इम्प्लिमेन्ट गर्न खोज्छ, गराउँदाखेरि केही अब्सट्याकल हुन्छ भन्ने कुरो त बुझिदिनु पऱ्यो नि प्लिज। यो त जोसुकै भए पनि त्यो कानुन त कानुन हो नि त। उहाँहरूलाई दिएको छ अनुमति पत्रको शर्त तोकेर दिएको छ मजाले, ती शर्त अनुसार खुरुखुरु काम गर्न हो भने त त्यहाँ कसले रोक्छ? एनटिएले केही डन्डा हानो, केही गरो रोको भन्छ त अदालत पनि जानुभएको थियो नि त उहाँ, मानव सम्माननीय के अरे सर्वोच्च अदालत अनि गएर उच्च अदालत, त्यहाँबाट पनि फैसला आएका छन्, त्यहाँ पनि सुनवाई हुँदैछ। नियामक निकायलाई डन्डा लाउने काम त त्यहाँ पनि हुन्छ नि त, सरकारले पनि गर्छ। यदि नियामक निकायले आफ्नो लिगभन्दा बाहिर गएर तपाईँले भन्न खोजे जस्तो गरी उहाँहरूलाई अप्ठ्यारो पारेको, दुःख दिएको, समस्यामा पारेको भए त अल्टरनेट त उहाँहरू जानुहुन्छ नि, भन्नुभएको छ नि त, कुरा गर्नुभएको छ नि। कानुन त कानुन जानुभएको छैन, कानुन त छ नि त।
जानु भएकै छैन त।
नियामक निकाय पनि श्रीतिन महाराज त होइन, नियामक निकाय पनि कानुनमा इस्टाब्लिस संस्था हो। त्यो कानुनभन्दा विपरीत काम गर्छ भने त त्यहाँ पनि कारवाही हुन्छ नि त, हुन्न र? 25 वर्षपछि 51% भन्दा बढी नेपालको इन्भेस्टमेन्ट छ भने, नेपालीको इन्भेस्टमेन्ट छ, नेपाली नागरिकको इन्भेस्ट छ भने त्यो स्वतः नवीकरण हुँदै जानेछ। विदेशीको इन्भेस्टमेन्ट छ त्यहाँ चाहिँ छ भने 51% भन्दा बढी विदेशीको इन्भेस्टमेन्ट छ भने उसले त्यो सरकारको हुनेछ, सम्पत्ति हुनेछ, सरकारकै हुनेछ। सरकारले त्यसलाई चाहिँ बोल कबोल अथवा एउटा प्रक्रिया पुरा गरेर फेरि हस्तान्तरण गर्न पनि सक्छ, नयाँ दिन पनि सक्छ, सरकार आफूले चलाउन सक्छ भन्ने पनि ऐनमा प्रश्न छ। र यो नयाँ इन्भेस्टरले नेपालमा बोल कबोल गरेर ल्याउँदाखेरि त्यो ऐनको दफा पनि त्यहाँ इम्प्लिमेन्ट भएर आएको हो। त्यो प्रविधि हस्तान्तरण ऐनसँग डिबेट छैन, त्यो डब्लुटिओको रिफ्रेसमेन्ट पेपरबाट पनि उहाँ त्यो अलग छैन। त्यो भनेको त 25 वर्ष कामसम्म काम गरिसकेपछि त त्यो समयमा उसले कमाएको होला, उसले त्यहाँ केही बिजनेस गरेको होला, त्यहाँ केही कुराहरू होला, त्यो नेपालको लागि ट्रान्सफर गर्नुपर्ने होला, टेक्नोलोजी ट्रान्सफर होला, नलेज ट्रान्सफर होला, त्यसको कन्सेप्ट त होला नि त केही, त्यही भएर नै उहाँहरू एक्सेप्ट गरेर आएको होला नि त। हो, त्यही भएर त्यसमा पनि त्यो कारणले विदेशीहरू गरे भन्ने कुरा नि मसँग छैन।
हरि सरको केही टिप्पणी यसमा?
अब यो खै हामी त अब स्वदेशी नै पऱ्यौँ, सरकारी कम्पनी हो होइन। अब त्यही भएर अब हामीले त विदेशको अहिलेसम्म लिनु परेको छैन, हामी आफैले कमाएर आफैले इक्विपमेन्ट किनेर आफै चलाइरहेछौँ। तर पनि मेरो एउटा चाहिँ के छ भने समयअनुसारले चेन्ज चाहिँ हुनुपर्छ कि, किनभने अब सरकारले अथवा नियामक निकायले पनि अब अपरेटरहरूलाई सहज हुने तरिकाले त्यो अब त्यही हो, अब 20 अरबको कुरो आइरहेछ। अब हिजोसम्म थियो हामीले पनि कमाइ राम्रै थियो, त्यो तिर्न सजिलै थियो होला। अब आज रेभिन्यू घटेको छ, रेभिन्यू घटेका कारणहरू मात्रै भने हो मैले, अघि कुनै एनटिएलाई दोष लगाएँ, रेभिन्यू घटेका रियल कारणहरू मैले भन्दै हो, त्यो नै हो, त्यो सबैले एक्सेप्ट गर्नै पर्छ। यो कारणहरूले रेभिन्यू घटेको छ। मैले फिल्ड प्लेइङको कुरा पनि गरेँ, सबैलाई इक्वल उसमा ल्याउनु पऱ्यो, एउटालाई काखा एउटालाई पाखा गर्नु पऱ्यो। त्यो चिजमा चाहिँ पनि अब हामीले धेरैचोटि एनटिएलाई पनि भनेका छौँ होइन, किनभने अहिलेको बेसिकली जेसुकै कुरा गरे पनि डेटाको कुरो हो। अहिले डाटाका ग्राहकले कसरी युज गर्ने भन्ने कुरो, डेटा युज गर्ने विभिन्न तरिकाहरू छन्। त्यही भएर हामी एज अ मोबाइल अपरेटरहरूलाई सस्टेन गराउनको लागि पनि अब अहिले रेभिन्यू घटिरहेकै छ भनेको घटेको हाम्रो कारणले घटेको भन्दा पनि अहिले भएको टेक्नोलोजीमा भएको परिवर्तन, ग्राहकको रुचि होइन, यो सबै यो इन्टरनेसनल कारण अनेक तरिकाले घटेको। हामी आफूले त हामीले सकेसम्म हामी सबै जिल्लामा पुगिसक्यौँ लगभग होइन, 4G को कभरेज धेरै गरेकै छौँ राम्रै गरेर। तर अब त्यही हो, अब हामीलाई पनि सहज भयो, हामीसँग पनि राम्रै कमाइ भयो भने पनि हामी नयाँ इन्भेस्टमेन्ट पनि राम्रै तरिकाले गरेर एकैचोटि नेपालभरि 5G launch गर्न पाए कति राम्रो हुन्थ्यो होला। तर अब त्यसको लागि त हुनु पऱ्यो नि त। त्यसमा त्यस्ता कुराहरूमा चाहिँ अब नियम कानुनहरू पनि कति कुराहरू मलाई लागेको चाहिँ अलिकति समयअनुसारले चेन्ज भएन कि अलिक समयमै चेन्ज भयो भने अझ राम्रो हुन्थ्यो कि भन्ने, किनभने हामीले पनि धेरै इनपुट दिएका छौँ। अहिले सायद खै अब कहिले पास हुने त म त थाहा छैन, अब अहिले नयाँ आउँदैछ ऐन, त्यसमा यो सुधार गर्नुपर्छ है भनेर हामीले एनटिएलाई चाहिँ अलिकति लेखेर पनि दिएका छौँ। कति कुराहरू हामीले भनेका यो कारणले गर्दाखेरि हामीलाई अप्ठ्यारो भइरहेको छ है भनेर पनि भनेका छौँ। अब त्यो विषयमा पनि सायद सम्बोधन होला भन्ने मलाई आश छ।
नेपाल टेलिकमको आम्दानी आर्थिक वर्ष 2076-77मा 42.99 अर्ब रहेको थियो भने 2077-78मा 42.21 अर्ब थियो भने त्यसपछिका दुई वर्षमा 78-79मा 44.37 र 79-80मा 44.42 रहेकोमा 80-81मा घटेर 42.11 अर्ब रहेको छ। नेपाल टेलिकमको भोइस सेवाको बजारलाई हेर्ने हो भने 63.55% र इन्टरनेट बजार हिस्सा 66.82 रहेको छ। भोइस सेवाबाट नेपाल टेलिकमले आर्थिक वर्ष 2080-81मा 20.29 अर्ब र इन्टरनेट सेवाबाट 12.53 अर्ब आम्दानी गरेको छ। सरकारी कोषमा भने 41.59 अर्ब योगदान दिएको छ। यसमा खुद नाफाको तुलना गर्ने हो भने 2076-77मा 9.75 अर्ब रहेको थियो भने 2077-78मा 7.13मा झर्यो। 78-79मा 8.47 र 79-80मा 7.92 रहेकोमा 80-81मा घटेर 6.23 अर्ब रहेको छ। त्यसैगरी एनसेलको आर्थिक वर्ष 2076-77मा 46.76 अर्ब रहेको थियो भने 2077-78मा 40.22 अर्ब थियो। त्यसपछिका दुई वर्षमा 78-79मा 39.50 र 79-80मा 36.87 रहेकोमा 80-81मा घटेर 33.92 अर्ब रहेको छ। खर्च अन्तर्गत लाइसेन्स नवीकरणमा 3.4 अर्ब, टीएसईमा 2.96 अर्ब, अन्यमा 6 करोड 31 लाख, भ्याटमा 2.96 अर्ब, एडभान्स ट्याक्समा 2.14 अर्ब, रोयल्टीमा 1.47 अर्ब, आरटीडीएफमा 7 करोड 37 लाख, फ्रिक्वेन्सी शुल्कमा 1.92 अर्ब र अन्यमा 88 करोड खर्च रहेको छ। प्राधिकरणका अनुसार सेवा प्रदायकको आयमा आएको गिरावटसँगै रोयल्टी लगायतका शीर्षकमा राज्यले प्राप्त गर्ने राजस्व वर्षेनी घट्दो क्रममा छ। देशको कुल जीडीपीमा दूरसञ्चार क्षेत्रहरूले छिमेकी मुलुक भारतमा 6.6% र चीनमा 5.4% योगदान गरेको भए पनि नेपालमा 1.4% मात्र भएको छ। सो 2016मा सबै क्षेत्रको कुल ग्रास योगदान 24.52% हुँदा टेलिकम क्षेत्रको 3.9% थियो। अहिले अन्य क्षेत्रको योगदान बढेर 40.91 हुँदा टेलिकम क्षेत्र घटेर 1.8%मा खुम्चिएको छ। यसैगरी छिमेकी देश भारतको बजार 112, बंगलादेशको 46 र श्रीलंकाको 38%ले आय बढ्दा नेपालको भने ऋणात्मक 5% हुन पुगेको छ। नेपाली इन्टरनेट सेवा प्रदायक कम्पनीहरूको व्यापार 400%ले वृद्धि हुँदा टेलिकम क्षेत्र 25%ले घटेको छ। टेलिकम क्षेत्रको 48% आम्दानी सरकारी कर र राजस्वमा खर्च हुन्छ। 2016-17मा सरकारलाई 97 करोड राजस्व बुझाएकोमा 2023-24मा 68 करोडमा झरेको छ। अझ 2028-29मा यो ग्राफ झरेर 56मा पुग्ने अनुमान गरिएको छ। डेटा खपत एसियाका धेरै देशमा प्रति व्यक्ति 15 देखि 20 जीबीसम्म छ भने नेपालमा प्रति व्यक्ति 4 जीबी मात्र रहेको छ। मोबाइल इन्टरनेटको शुल्कको हिसाबले नेपाल 168औं स्थानमा छ। सूचना प्रविधि विकासको र्याङ्किङमा नेपाल वर्षेनी खस्किँदै गएको छ। कम्पनीहरूले आफूलाई बजारमा टिकाइ राख्न, डेटाको खपत बढाउन र डिजिटल रूपान्तरणमा समेत योगदान गर्न विभिन्न योजनाहरू पनि ल्याएका छन्। यसको उदाहरणका रूपमा एनसेलको सधैँ अन रिन्युअल दिन सकिन्छ, जसमा ग्राहकहरूले कल सेवा 8 गुणा र इन्टरनेट सेवा 70 गुणासम्म सस्तोमा लिन सक्छन्।
टेलिकम कम्पनीहरूको आम्दानी घट्नुमा इन्टरनेट सेवा प्रदायकका निशुल्क पाइने वाइफाई र ओटिटी लगायतका कारणहरू रहेको देखाइएको छ। इन्टरनेट सेवा प्रदायकहरूले टेलिकम कम्पनी जस्तो पूर्वाधारमा धेरै लगानी गर्न पर्दैन र अर्बौंमा नवीकरण शुल्क, फ्रिक्वेन्सी शुल्क पनि तिर्न पर्दैन। LIC presents Sadgamaya Season 2, powered by Current Noodles, Internet Partner Disom Internet.
Connected by Ncell.
फेरि अडियन्ससँगै जोडिन चाहन्छु। अडियन्सहरूले केही सवालहरू तपाईँहरूसँग राख कुरा गर्नुभएको छ। म मेरा आदरणीय अडियन्सहरूलाई सवालका लागि फ्लोर ओपन गर्छु।
नेपालमा टेलिकम अपरेटरको अनुमति पत्र दस्तुर 20 अर्ब छ र नेटवर्क सर्भिसको 25 लाख र इन्टरनेट सर्भिसको 3 लाख अनुमति पत्र प्राप्त गर्न सकिन्छ। आज विश्व बजार नै डेटा सर्भिसतिर सिफ्ट भइरहेको अवस्थामा कुनै समय नेपालमा 6वटा टेलिकम्युनिकेसन सेवा सञ्चालनमा रहेका थिए, तर 4वटा कहिले बन्द भइसकेको अवस्था छन्। अब सञ्चालनमा रहेका टेलिकम कम्पनीहरू पनि आम्दानी गरिरहेको विद्यमान अवस्थालाई यसलाई सस्टेन गराउन नेपाल दूरसञ्चार प्राधिकरण वा नेपाल सरकारले के कस्ता नीति नियमहरू अपनाएका छन् वा के कस्ता कार्यहरू गरिरहेका छन्?
नेपाल टेलिकमले अन्य कम्पिटेटिभ अपरेटरभन्दा अलि पछि देखिन्छ, के यो सरकारी संस्था भएर हो कि अन्य कुनै कारण छ?
म अर्जुनजीबाटै सुरु गर्छु।
मैले उहाँले सोधेको प्रश्नको कुरा चाहिँ अहिले बताइसके जस्तो लाग्छ, म फेरि पनि भन्दैछु। लाइसेन्स फीको कारणले अलिकति फरक भयो, रेभेन्यू चाहिँ भएन भन्ने जुन कुरा उठाउनु भयो नि, त्यो कस्तो भने त्यो लाइसेन्स फीको विषय पनि प्राधिकरणले प्रतिस्पर्धाबाट लिएको लाइसेन्स फी हो र त्यसलाई समय सापेक्ष चेन्ज गर्नका निम्ति पटक पटक ऐनमा चाहिँ यो कुराहरू आइरहेको छ। र अर्को कुरो, बढी लाइसेन्स फी छ, अलिकति गाह्रो भयो, समस्या छ कि भन्दा नेपाल सरकारले उहाँहरूलाई त्यो 20 अरब एकैचोटि उठाउनु पर्नेमा एकैचोटि नउठाएर 5-5 वर्ष, 5-5 वर्षमा वर्ष वर्षको किस्ता पनि दिएको छ, त्यो पनि सुविधा हो। योभन्दा पहिला त उहाँहरूले ब्याज पनि तिर्नु पर्ने त अहिले चाहिँ ब्याज पनि तिर्नुपर्ने अवस्था चाहिँ अहिले सिर्जना भएको छ। त्यो पनि सेवा प्रदायकै कारणले हो भन्छु मैले, त्यो सहजीकरणको लागि पनि। र त्यो सुविधा पनि उहाँहरूलाई सस्टेन गर्नको लागि होस् भनेर दिएको हो। र अब सेवा प्रदायक बन्द हुने कुराहरू के छ भने यो ओपन मार्केट हो। ओपन मार्केटमा फर्महरू आउँछन्, व्यापार व्यवसाय गर्छन्, सस्टन सर्छन्, टिकिन टिक्छ, टिकेन जान्छ।
जो टिक्छ त्यो बिक्छ, टिकेन गयो होइन।
यो मार्केटको नियमै यो प्रिन्सिपलै हो। त्यो प्रिन्सिपलभन्दा बाहिर गएर मैले केही पनि गर्न सक्दिनँ र नेपालले पनि केही गर्न सक्दैन।
आइएसपीलाई सस्तो, उहाँहरूलाई चाहिँ किन महँगो भन्ने आयो कि खास चाहिँ?
र अब आउँदैछु म आउँदैछु। उहाँहरूलाई महँगो प्राधिकरणले बनाएको महँगो होइन कि प्रतिस्पर्धाको आधारमा बोल कबोल गरेर उहाँहरूले नै त्यो टेन्डर डकुमेन्टमा 20 अरब लेखेर ल्याएको हो कि, त्यहाँ कसैले गएर लेखिदिएको होइन। र अब नेपाल टेलिकममा तत्कालै नेपाल टेलिकमको नेतृत्वले के चिठी सही गरेर लाइसेन्स लियो 56 सालमा भन्दा नयाँ टेक प्राइभेट अपरेटर आउँदाखेरि उसले जति बोल कबुल गरेर तिर्छु भन्छ त्यति मैले पनि तिर्छु भनेर लिइदियो के। लिँदैछ प्राधिकरणले गर्न सक्छ के पहिला भन्नुहोस् त?
ए एनटिसीले पनि त्यही लेख्यो,
त्यही लेखो, उसले टेन्डरमै राखिदियो बोल कबुल गर्दाखेरि चाहिँ मैले सबभन्दा बढी नै त एनसेलको ठाउँमा अर्को आउँथ्यो होला नि। उसले के भन्थ्यो, रोयल्टी बापत यति 3 अरब समथिङ, नवीकरण बाबत 20 अरब 10 वर्षपछि, त्यसपछि यति वर्षपछि यति आरटिडिएफ भनेर चाहिँ कोल कबुल सबभन्दा बढी उसैले तिर्छु भनेर न बल्ल उसले पाएको त्यो लाइसेन्स
बोलेकै रहेछ है।
बोलेकै आधारमा पाएको हो। त्यही भएर अब समय सापेक्ष त्यसमा रिभाइज गर्नुपर्छ भनेर
कबुल गरेको पैसा तिरिरहनु भएकै छ।
अहिले 20 अरब बढी भयो कि कम भयो भन्ने भन्दाखेरि पनि अघि सरले भने जस्तो लेभल प्लेइङ फिल्ड भन्ने कुरा बुझ्ने, आइएसपीको लाइसेन्स लिने अनि मोबिलिटी बिजनेस गऱ्यो भने हाम्रो बिजनेस जति सबै त्यो मोबिलिटी बिजनेसमा गयो, वाइफाई मोबिलिटीले क्याप्चर गर्यो। तपाईँ घरभित्र वाइफाई चलाउनुहोस् न, हामीलाई समस्या छैन, तर सार्वजनिक ठाउँमा जहाँ जाँदाखेरि पनि मोबाइल जस्तो टिप्ने गरी तपाईँ चलाउनुहुन्छ 3 लाख रुपियाँ दिएर भने 3 लाख रुपियाँ तिरेर जहाँसम्म जहाँ जहाँ पनि तपाईँ नेटवर्क क्रिएट गर्नुहुन्छ। हामीले 20 अरब रुपियाँ तिरेर पनि जहाँ पनि हुन्छ भने त्यहाँ लेभल अफ प्लेइङ फिल्ड भएन भन्ने प्रश्न हो, होइन सर?
अहिलेको प्रश्न छ। 20 अरब हामीले कमिट गरेको हो, हामी तिर्नुपर्छ। सरकारले हामीलाई किस्ताबन्दीको सुविधा दिएको थियो, हामी त्यसलाई हामीले नेपाल सरकारलाई तिर्दै रहेका छौँ, त्यसमा कुनै विवाद छैन।
तिर्दै हुनुहुन्छ।
त्यसमा प्राधिकरणलाई थाहा नभएको छैन, थाहा छ, प्राधिकरणले वर्कआउट पनि गरिसकेको छ। यहाँ अलिकति त्यहाँ के भएर रहेछ भने हो त्यो सुधार गर्नैपर्छ, त्यसमा डेफिनेट त अन्यथा छँदै छैन, गर्नैपर्छ, नगरिकन सुखी छैन। त्यो के हो भन्दाखेरि छ, गर्छ, त्यो त्यसमा चाहिँ दायाँमा गर्न मिल्दैन।
यो कुरामा प्राधिकरण कमिटेड छ,
त्यहाँ भएको कारण के भन्दाखेरि नेपाल सरकारको पोलिसी अनुसार प्रत्येक ठाउँमा हटस्पट दिनुपर्छ भन्ने पोलिसी भनेको थियो। मलाई लाग्छ सरकारको नीति तथा कार्यक्रममा पनि त्यो कुरा आएको थियो, आएको थियो।
फ्री वाइफाई।
त्यो सिलसिलामा त्यो इम्प्लिमेन्ट गर्न प्राधिकरणले केही चाहिँ अलिकति लिबरलाइज गरिदियो। त्यसलाई चाहिँ अलिकति म्यानिपुलेट गरेर अपरेटरले अलिकति त्यसलाई एक्सटेन्ड गर्दाखेरि यो समस्या भएको, त्यसलाई चाहिँ छिटै नै त्यो कन्ट्रोल चाहिँ हुन्छ।
हरि सर, हाम्रा अडियन्सको तपाईँको उत्तर के रहन्छ?
उहाँले कुन हिसाबले क्वेसन सोध्नुभयो होइन, एनसेलभन्दा अरू अपरेटरभन्दा नेपाल टेलिकम, मलाई त नेपाल टेलिकम अघि नै छ जस्तो लाग्छ। हामी फाइदा मात्रै हेर्दैनौँ, हेर्नु हामी सेवा दिने पनि हो। हेर्नु हामी डाँडा काँडा पहाड हिमाल, अस्ति म गएको थिएँ जहाँ पनि हाम्रो नेटवर्क चाहिँ राम्रो छ होइन। एउटा पुरानो कन्सेप्सन चाहिँ छ है, मान्छेलाई एउटा भ्रम चाहिँ के रहेछ भने नेपाल टेलिकमको जस्तो एफटिटिएच छ भने यो बिग्रियो भने बन्दैन। अहिले त्यस्तो छैन। अहिले हेर्नु यति हाम्रो चाहिँ मेन्टेनेन्स सर्भिस पनि एकदम राम्रो छ। अहिले त इभन अब तपाईँ एनटिसीको अफिसै आउनु पर्दैन भने हाम्रो उद्देश्य कुनै ग्राहकलाई केही सेवा लिनु पऱ्यो भने नेपाल टेलिकमको अफिसै आउनु नपरोस् भन्ने छ हाम्रो। घरमै बसी बसी फोन गरेर तपाईँको सबै सेवा पुरा हुन्छ। त्यही भएर हाम्रो सेवा उत्कृष्ट छ। कसले कहाँबाट तपाईँले त्यो इनपुट पाउनुभयो होइन, कुन हिसाबले पछि छ भन्नुभयो, एकदम अगाडि छ, कुनै हिसाबले पछि छ जस्तो लाग्छ भने तपाईँ मलाई यो ठाउँमा भनिदिनुहोस् होइन, त्यो हामी सुधार्छौँ है। धन्यवाद।
दिल्लीजीलाई पनि यही सवाल छ मेरो। जस्तो तपाईँहरूको आम्दानी घटिरहेको छ भन्नुहुन्छ होइन, तर तपाईँहरूले सरकारलाई पनि कर तिर्नु पर्यो, अन्य शुल्क पनि तिर्नु पर्यो, सामाजिक उत्तरदायित्व पनि एनसेलले निर्वाह गर्नु पर्यो। भनेपछि कसरी निर्वाह गरिरहेको छ यो आम्दानी घटेको यो समयमा?
टेलिकमको टोटल आम्दानी जति छ त्यसको लगभग 50% चाहिँ नेपाल सरकारलाई हामीले छुट्याउनु पर्ने हुन्छ। विभिन्न शुल्क, फी लगायतका ट्याक्सहरू सबै हिसाब गर्ने हो भने 50% लगभग पुग्छ। बाँकी 50%बाट हामीले नेटवर्क मेन्टेन गर्नुपर्ने हुन्छ, कर्मचारीको तलब, अरू प्रशासनिक खर्चहरू सबै गर्नुपर्ने हुन्छ। ती सबै घटाउँदाखेरि प्रफिट आफ्टर ट्याक्स चाहिँ लगभग 5% हुँदो रहेछ। त्यो 5%ले अनि नेटवर्क विस्तार गर्नु पऱ्यो, रिइन्भेस्ट त गर्नु पऱ्यो नि त, रिइन्भेस्ट गर्नु पऱ्यो। त्यो 5% चाहिँ को रिटर्न चाहिँ अहिले ब्याङ्कमा फिक्स डिपोजिटमा राखेको भन्दा धेरै कम। फिक्स डिपोजिटको रेट हेर्नु भने 6-7% होला। र इन्भेस्टरको रिटर्नको पोइन्ट अफ भ्यूले मैले यहाँ निवेदन गरेको। एकातिर त्यो अवस्था छ, अर्कोतिर हामीलाई बाध्यात्मक रूपमा कुल आम्दानीको 1% चाहिँ हामीले संस्थागत सामाजिक उत्तरदायित्वमा खर्च गर्नुपर्ने हुन्छ। यसरी हेर्नुहुन्छ भने विगत अपरेसन सुरु भएदेखि यता एनसेलले लगभग 2 अरब रुपियाँभन्दा बढी सामाजिक उत्तरदायित्वमा खर्च गरिसकेको अवस्था छ, 2 अरबभन्दा बढी, डाइरेक्ट इन्डाइरेक्ट।
2 अरब डाइरेक्ट या कुनै सङ्घ संस्था मार्फत?
त्यस्तै गरी
एनसेल फाउन्डेसनले गरेको कार्यक्रम पनि त्यही अन्तर्गतको हो।
अब त्यही अन्तर्गतको। त्यस्तै गरी नेपाल सरकारलाई जुन 50% भने लगभग हामीले 5 खरबभन्दा बढी नेपाल सरकारलाई राजस्व बुझाइसकेको रहेछौँ। यसरी त्यो 1% जुन खर्च गर्नुपर्ने छ त्यो खर्च चाहिँ हामीलाई औद्योगिक व्यवसाय ऐनले यो यो क्षेत्रमा खर्च गर्नुपर्छ भनेर तोकिदिएको छ। ती क्षेत्रहरू स्वास्थ्य, शिक्षा, खेलकुद, होइन, आर्ट एन्ड कल्चर लगायतका क्षेत्रहरू तोकिदिएको छ। ती क्षेत्रहरूमा खर्च गर्नुपर्ने हुन्छ। ती क्षेत्रहरूमा हामीले खर्च गरिरहेका छौँ।
अर्जुनजी, टेलिकमको आम्दानी घट्नुको मुख्य दोष कुनै न कुनै हिसाबले आइएसपीलाई या त्यो खालका सेवाहरूका कारणले घटेको हो भन्ने उहाँहरूको निष्कर्ष छ। के यो सत्य हो?
उहाँले भने जस्तो चाहिँ त्यही उनीकै कारणले घटेको भन्ने कुरा त म मान्दिनँ होइन। तर अब चाहिँ जस्तो केही सर्भिसहरूको लेभल प्लेइङ फिल्ड भएन भन्ने कुराहरूमा केही कुराहरूमा रेगुलेटरले पनि हेरिरहेको छ, त्यो वाच गरिरहेको छ। र अर्को उहाँले अहिले जुन ट्याक्सको इस्यु उठाउनु नि, ट्याक्स यहाँ यो टेलिकममा दुईवटा किसिमको ट्याक्स छ कि कन्ज्युमरले तिर्ने ट्याक्स भने उहाँहरू मार्फतै त्यहाँ सरकारलाई जाने हो। अब उहाँले त 50% र 40%मा त कन्ज्युमरले तिर्ने ट्याक्स 13% र 10%, 13% भ्याट 10% टिएससी जोड्दाखेरि र अनि ओनरसिप ट्याक्स 2% जोड्दाखेरि 25-26% हुन्छ। 25-26% ट्याक्सलाई जोडेर 51% र 40% बनाउन गयो भने त्यसमा मेरो भन्नु केही छैन। उहाँहरूले खास चाहिँ आफ्नो आम्दानीबाट तिर्ने ट्याक्स भनेको 4% रोयल्टी, करिब करिब 4% फ्रिक्वेन्सी फी पर्छ, 2% ग्रामीण विकासको हो, अनि भन्सारमा सर्टेन कुराहरू इक्विपमेन्ट ल्याउँदाखेरिको कुराहरू होला, त्यसपछि इन्कम ट्याक्स हो, त्यहाँभन्दा बढी।
जाँदा जाँदै यति चाहिँ मैले भन्नै पर्छ, प्रजातन्त्र आइसकेपछि, लोकतान्त्रिक गणतन्त्र आइसकेपछि सबैभन्दा कुनै क्षेत्रको विकास भएको छ भने हामी उहाँहरूसँग पनि सहमत हुँदै म यो कुरा दावाका साथ भन्न सक्छु, सञ्चार क्षेत्रको विकास भएको छ, यो टेलिकम क्षेत्रको विकास भएको छ। त्यसका लागि उहाँहरू जस्ता सबै अपरेटरहरूलाई धन्यवाद भन्दै आज मलाई साथ दिने अपरेटर साथीहरू, अडियन्समा रहनुभएका साथीहरू र प्यानलिस्ट तिनैजना सरहरूलाई धेरै धेरै धन्यवाद भन्छु र अर्को हप्ता अर्को विषयका साथ तपाईँहरूसँग फेरि पनि म भेट्ने नै छु। आजलाई बिदा माग्छु। नमस्कार।
LIC presents Sadgamaya Season 2. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
Powered by
Current 3X Spicy Noodles, bold and flavorful.
Internet partner
Dish Home internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Connected by Ncell.
Associate sponsor
Global IME Bank, सबैका लागि ब्याङ्क।
राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क। नेपाल टेलिकम, नेपाल टेलिकम राष्ट्रको सञ्चार। एभरेस्ट ब्याङ्क,
दिगो, दरिलो र विश्वासिलो।
Goodwill Finance, Nepal Bank Limited.
Production and marketed by
Sanskriti Advertising Private Limited. Broadcast partner
AP1 HD.